सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने प्रथम व्यक्ति को हुन् त? Barbara Ward। Barbara वार्डलाई हामी यसरी सम्झन सक्छौँ, बारम्बार गरिने विकास दिगो विकास होइन हो, होइन। बारम्बार दिगो विकास भनेको एकचोटि गर्ने र लामो समयसम्म टेक्ने विकासलाई दिगो विकास, भावी पुस्तालाई कुनै पनि असर नपर्ने गरेर गरिने विकास दिगो विकास हो। तर बारम्बार गरिने विकास दिगो विकास होइन। यसलाई हामी बारम्बार भन्दाखेरि बारबरा वार्ड भनेर हामी सम्झन सक्छौँ। यो चाहिँ लोकसेवाले पहिलो पत्रको लागि एकदमै महत्त्वपूर्ण, चाहे प्राविधिक क्षेत्र होस् चाहे अप्राविधिक क्षेत्र होस्, दुवैको लागि एकदमै महत्त्वपूर्ण प्रश्न। त्यसपछि फर्स्ट ब्रुन्टल्यान्ड कमिसनले दिगो विकास शब्दको प्रयोग सन् 1987 मा हाम्रो साझा भविष्य our common future नामक प्रतिवेदनमा प्रयोग गरेको थियो। कहिले त? 1987मा है। जुन प्रतिवेदन सन् 1987मा के गर्यो? पेश गर्यो र 1992मा के गर्यो त? रियो सम्मेलनले के गर्यो? पारित गर्यो। दिगो विकासका लागि प्राथमिक महत्त्वका क्षेत्रहरू पाँचवटा छन् है, जसलाई हामी दिगो विकासका लक्ष्यका स्तम्भहरू भनेर कहिलेकाहीँ दिगो विकास लक्ष्यका स्तम्भहरू कतिवटा छन् भनेर हामीलाई सोध्यो भने हामीले पाँचवटा भन्नु पर्यो, जसमा एउटा पृथ्वी, मानव, समृद्धि, शान्ति र साझेदारी भनेर पाँचवटा छन्, जसलाई हामी शान्तिले के गर्यो त? एसएमएस पढी भनेर हामी स्मरण गर्छौँ। शान्ति भनेको शान्ति भइहाल्यो, अनि एसएमएस भन्नाले समृद्धि, अर्को भनेको मानव, अर्को भनेको साझेदारी, अर्को भनेको पढीलाई यहाँ पृथ्वीसँग हामी के गर्छौँ? प यहाँ पी छ भनेपछि हामीले त्यसरी याद गर्न सक्छौँ। त्यसपछि नेपालले कहिलेसम्म दिगो विकास लक्ष्य हासिल गर्ने लक्ष्य लिएको छ भनेपछि 2087। पहिले यता पनि फर्स्ट प्रयोग कहिले गरेको थियो त? 1987 भनेर पढेका थियौँ है। यहाँ चाहिँ हासिल गर्ने कहिले त? 2087, 2030सम्ममा नेपालले दिगो विकासका 17वटा लक्ष्य के छ त? हासिल गर्ने लक्ष्य लिएको छ भनेर हामी पढ्छौँ है। अर्को भनेको नेपालका लागि दिगो विकासको एक लक्ष्यले सोध्न सक्छ। अर्को भनेको नेपालले कार्यान्वयन नगर्ने एक मात्र लक्ष्य भनेको 14 नम्बर लक्ष्य, जुन अहिले हामी पढ्नेछौँ। 14 नम्बर लक्ष्य नेपालले कार्यान्वयन गर्दैन। अर्को भनेको वातावरण क्षेत्रमा है, अब हामीहरू कुन क्षेत्रमा कतिवटा लक्ष्य छन् त? 17वटा लक्ष्यमध्ये वातावरणीय क्षेत्रमा कतिवटा? 5वटा लक्ष्य है। वातावरणमा कतिवटा क्षेत्र छन्? 5 छन् भने यता कति रहेछन्? 5वटा। कहिलेकाहीँ इक्जाममा सोध्छ दिगो विकासका 17वटा लक्ष्यमध्ये वातावरण क्षेत्रमा कतिवटा लक्ष्य छन् भनेपछि हामीले के गर्नु पर्यो त? 5वटा लक्ष्य भनेर पढ्नु पर्यो है। 5वटा लक्ष्य भन्नाले एउटा 7 नम्बर लक्ष्य, अर्को 11 नम्बर लक्ष्य, 13 नम्बर लक्ष्य, 14 नम्बर लक्ष्य र 15 नम्बर लक्ष्य। अर्को भनेको आर्थिक क्षेत्रमा कति? 4वटा लक्ष्यहरू, 1 नम्बर लक्ष्य, 8 नम्बर लक्ष्य, 9 नम्बर लक्ष्य र 12 नम्बर लक्ष्य। मानव अधिकारसँग सम्बन्धित कतिवटा? 3वटा लक्ष्य, 5 नम्बर, 10 नम्बर, 16 नम्बर लक्ष्य। अर्को भनेको स्वास्थ्यसँग सम्बन्धित 2 नम्बर लक्ष्य, 3 नम्बर लक्ष्य र 6 नम्बर लक्ष्य भनेर हामीहरू 3वटा लक्ष्य चाहिँ स्वास्थ्यसँग सम्बन्धित छन् है। अर्को भनेको शिक्षासँग सम्बन्धित एकवटा लक्ष्य, कुन? 4 नम्बर लक्ष्य है। यो चाहिँ शिक्षक सेवा आयोगले एकदमै सोधिराख्ने प्रश्न है हो। यसरी हामीहरू फर्स्ट पेपरको लागि दिगो विकास लक्ष्यका याद गर्छौँ। अर्को भनेको हामी दिगो विकासका 17वटा लक्ष्य, दिगो विकासका 17वटा लक्ष्य कसले पारित गर्छ भन्दाखेरि युएनओले गर्छ, संयुक्त राष्ट्रसङ्घले गर्छ भने दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये है त्यसको अवधि कहिलेदेखि कहिलेसम्म हो भन्दाखेरि 2016देखि 2030सम्म, कति वर्ष? 15 वर्ष हो।
है। अब दिगो विकासका 17वटा लक्ष्य यहाँ छन्। अब हामीहरू यसलाई कसरी याद गर्छौँ त इक्जामको लागि भनेर पढ्छौँ। पहिलो कुरा लोकसेवाले सोध्यो भने दिगो विकासका कतिवटा लक्ष्य छन् भनेपछि चाहिँ 17 18 अप्सन दियो भने जहिले नि 17 है, त्यो त अब नर्मल कुरा भयो। अर्को भनेको दिगो विकासको पहिलो लक्ष्य कुन हो भनेपछि गरिबीको अन्त्य। अब हामीलाई चौथो नम्बर लक्ष्य कुन हो भनेपछि गुणस्तरीय शिक्षा। 11 नम्बर लक्ष्य कुन हो भनेपछि दिगो सहर भनेर हामीले पढ्नुपर्छ है। कहिलेकाहीँ जलवायु परिवर्तनको असर न्यूनीकरण दिगो विकासको कति नम्बर लक्ष्य हो भनेपछि 13 नम्बर लक्ष्य।
लक्ष्य नम्बर 1 गरिबीको अन्त्य। गरिबीको अन्त्यलाई हामी यहाँ 17 छ, जम्मा लक्ष्यहरू 17 छन्। यता पनि के छ 17 भयो। 1 नम्बर लक्ष्य। 7 भनेको के हो त गरिबी। जी भनेको कति एबिसीको अल्फाबेटमा कति 7 नम्बरमा पर्छ भने अनि 1 भइहाल्यो। जी भनेको गरिबी। 2 नम्बर भनेको दुई छाक के भयो खान नपाएपछि के भयो त भोकमरी हुन्छ भनेर हामी 2 नम्बर लक्ष्य पढ्छौँ। लक्ष्य नम्बर 3 स्वास्थ्य र समुन्नत समाज छ। स्वास्थ्य भयो अनि के भयो त भोकमरी भएपछि के हुन्छ त मानिसको के हुन्छ स्वास्थ्य बिग्रिन्छ है भनेर हामी पहिले भोकमरी त्यसपछि स्वास्थ्य बिग्रिन्छ भनेर 3 नम्बर लक्ष्य। 4 नम्बर लक्ष्य भनेको गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा भनेको चाहिँ हाम्रो स्वास्थ्य बिग्रियो है, स्वास्थ्य बिग्रिएपछि के हुन्छ त स्वास्थ्य सुधार्न गर्न के चाहिन्छ त शिक्षाको आवश्यक हुन्छ है। शिक्षा भएपछि मात्र के हुन्छ त मान्छेको स्वास्थ्य के हुन्छ त सुधार हुन्छ भनेर हामी 4 नम्बर लक्ष्यलाई याद गर्नेछौँ। लक्ष्य नम्बर 5 लैङ्गिक समानता छ। लैङ्गिक समानता शिक्षा भएपछि के हुन्छ त लैङ्गिक समानता हुन्छ है। शिक्षा छैन भने लैङ्गिक के हुन्छ त असमानता हुन्छ है। लैङ्गिक नत्र त त्यसरी नै याद गर्न सकियो। अर्को भनेको लैङ्गिक ङ भनेको कतिमा पर्छ त 5 है। क ख ग घ ङ भनेर हामी 5 नम्बरमा पढ्छौँ। त्यही भएर 5 नम्बर लक्ष्य भनेको लैङ्गिक समानता भनेर हामी याद गर्न सक्छौँ। त्यसपछि भनेको 6 नम्बर लक्ष्य भनेको स्वच्छ पानी र सरसफाइ छ। 6 नम्बरलाई हामी यसरी याद गर्न सक्छौँ, हाम्रो घरमा खानेपानी स्वच्छ खानेपानी छ कि छैन, यदि छ भने के भयो त 6 नम्बर लक्ष्य हो है। छ नि, हाम्रो घरमा स्वच्छ खानेपानी छ, सरसफाइ छ भनेपछि 6 नम्बर लक्ष्य। अर्को भनेको 7 नम्बर लक्ष्यलाई हामी स्वच्छ ऊर्जामा पहुँच भनेर छ। 7 भनेको ऊर्जा है, ऊर्जाका के साथ है। हामीले कुनै पनि काम गर्दाखेरि के गर्नुपर्छ त ऊर्जाका साथ गर्नुपर्छ, त्यसपछि मात्रै के हुन्छ त सफल भइन्छ है भनेर हामी पढ्ने। ऊर्जाका साथ कुनै पनि काम के गर्नुपर्छ त ऊर्जाका साथ गर्नुपर्छ। हामी निजामती सेवामा प्रवेश गर्नका लागि के गर्नुपर्छ त ऊर्जाका साथ पढ्यो भने के भन्छ त सफल भइन्छ भन्ने चाहिँ ऊर्जाका साथ भनेर हामी 7 नम्बर लक्ष्यलाई। 8 नम्बर लक्ष्य भनेको स्वरोजगारी र आर्थिक वृद्धि है। यसलाई हामी यसरी याद गर्नेछौँ। 8, आबाट के हुन्छ 8 हुन्छ, 8 भयो है। 8 भनेको के भयो त आर्थिक वृद्धि भनेर 8 नम्बर लक्ष्य। अर्को भनेको नवीन, 9 नम्बर लक्ष्य भनेको नवीनता र उद्योग र पूर्वाधार भनेर हामी 9 नम्बर लक्ष्यलाई यसरी याद गर्नेछौँ। 9 उ, 9बाट 9, उबाट उद्योग है। 9 नम्बर लक्ष्य भनेको नवीनता उद्योग भनेर हामी पढ्नेछौँ। अनि 10 नम्बर लक्ष्य भनेको असमानताको न्यूनीकरण। असमानताको न्यूनीकरणलाई हामी 10 नम्बर लक्ष्य यसरी याद गर्नेछौँ है। हाम्रो दसैँमा है, दसैँमा के हुन्छ त असमानता हुन्छ है। छोरी मान्छेलाई पैसा दिने, छोरा मान्छेलाई थोरै दिने, पैसा दिने है, त्यसको न्यूनीकरण गर्नु दसैँमा के असमानताको न्यूनीकरण गर्नु है। 10 नम्बर लक्ष्य भनेको हामी यसरी याद गर्न सक्छौँ, लक्ष्य भन्छ। त्यसै गरी 11 नम्बर लक्ष्य भनेको दिगो सहर र
समुदाय भन्छौँ। हामीले 10 कहाँ पास गऱ्यौँ त? गाउँको स्कुलमा गऱ्यौँ है। 11 पढ्न कहाँ गयौँ त? हामी सहर गयौँ है। सहर गयौँ भने यसलाई हामी 11 नम्बर लक्ष्य भनेर पढ्छौँ है। 11 पढ्न कहाँ गयौँ? सहर गयौँ। दिगो सहर र समुदाय भनेर 11 नम्बर लक्ष्य। 12 नम्बर लक्ष्य भनेको दिगो उपभोग र उत्पादन। दिगो उपभोग र उत्पादन भनेको 12 नम्बर लक्ष्य। 12 नम्बर लक्ष्यलाई हामी बाउ भनेर पढ्छौँ। बा भनेको 12 नम्बर लक्ष्य र ऊ भनेको उत्पादन उपभोग भयो है। दिगो उत्पादन र उपभोग भनेर बा ऊ भनेको। 13 नम्बर लक्ष्य भनेको जलवायु परिवर्तनको असर न्यूनीकरण, जसलाई हामी यसरी याद गर्न सक्छौँ। जलवायु परिवर्तनको असर न्यूनीकरण भनेको तेज भन्ने एकजना साथीको नामले सम्झने। ते भनेको 13 भइहाल्यो, ज भनेको जलवायु परिवर्तन असर न्यूनीकरण भइहाल्यो है, जलवायु भयो। अब 14 नम्बर भनेको जमिन मुनिको जीवन सामुद्रिक जैविक विविधता भयो भने 14 नम्बर लक्ष्यलाई हामी यसरी याद गर्न सक्छौँ। 14 नम्बर लक्ष्य जमिन मुनि है, जमिन मुनि, मुनिबाट के भयो त? माथि चढ है, चढ। जमिन मुनिबाट के भयो त? माथि चढ भयो है। जमिन मुनिबाट माथि चढ, जमिन माथि चढ भनेपछि हामी 14 र 15 नम्बर लक्ष्य, पहिला मुनिबाट के भयो? माथि चढ भयो, चबाट 14 नम्बर लक्ष्य भनेर हामी 14 नम्बर लक्ष्यलाई याद गर्छौँ। पहिला मुनि आउँछ, त्यसपछि के आउँछ? माथि आउँछ भनेपछि जमिन माथिको जैविक विविधता भनेर हामी 15 नम्बर लक्ष्यलाई याद गर्छौँ। त्यसपछि 16 नम्बर लक्ष्य भनेको शान्ति, शान्ति न्याय र सक्षम विकास भनेर हामी 16 नम्बर लक्ष्य हो है। शान्ति कति वर्षकी भयो त? 16 वर्षकी भयो भनेर हामी पढ्छौँ। कति वर्षकी छे त शान्ति? 16 वर्षकी छे, पुगेछे भनेर पढ्छौँ। 17 नम्बर लक्ष्य भनेको लक्ष्य प्राप्तिका लागि साझेदारी भनेर पढ्छौँ है। साझेदारी भनेको सबाट के भयो? 17 नम्बर लक्ष्य, साबाट साझेदारी, स सा भनेर हामी 17 नम्बर लक्ष्य पढ्छौँ है। एकचोटि जम्मै लक्ष्यहरू हामी रिपिट गर्छौँ। 1 नम्बर लक्ष्य भनेको गरिबीको अन्त्य। गरिबीको अन्त्य भनेको 17, 1 7 भनेको 1 भनेको 1 भइहाल्यो, 1 नम्बर लक्ष्य भइहाल्यो। 7 नम्बर भनेको एबिसिडीको जी भयो, जी भनेको 7 नम्बरमा पर्छ गरिबीको अन्त्य है। त्यसपछि 2 नम्बर लक्ष्य भनेको भोकमरी, भोकमरी 2 छाक खान नपाएपछि के हुन्छ त? भोकमरी हुन्छ। 2 छाक भयो, 2 भनेको 2 नम्बर लक्ष्य र छाक भनेको के हो? भोकमरी भयो है, खाना भयो। त्यसपछि 3 नम्बर अब हाम्रो स्वास्थ्य बिग्रियो, स्वास्थ्य बिग्रिएपछि के चाहियो त? स्वास्थ्य शिक्षा चाहियो है। भोकमरी भएपछि के हो त? स्वास्थ्य बिग्रियो भनेपछि त्यो के भयो? 3 नम्बर लक्ष्य भयो। 4 नम्बर लक्ष्य भनेको शिक्षा, स्वास्थ्य सुधार्न के चाहियो त? शिक्षा चाहियो। 5 नम्बर लक्ष्य भनेको शिक्षा भएपछि के हुन्छ? लैङ्गिक समानता हुन्छ। त्यसपछि 6 नम्बर लक्ष्य भनेको घरमा खानेपानी, स्वच्छ खानेपानी छ कि छैन भनेर 6 नम्बर लक्ष्य भयो है। 7 नम्बर लक्ष्य भनेको ऊर्जाका साथ भयो। 8 नम्बर लक्ष्य भनेको आर्थिक, 8 आर्थिक वृद्धि भयो। 9 नम्बर लक्ष्य भनेको नवीनता उद्योग 9 नम्बर लक्ष्य भयो। 10 नम्बर लक्ष्य भनेको असमानताको न्यूनीकरण भयो, कहिले त? दसैँमा। त्यसपछि 11 नम्बर लक्ष्य भनेको सहर भयो है, दिगो सहर भयो। 11 नम्बर लक्ष्य भनेको 10 गाउँसम्म पास गरेपछि गाउँको स्कुल पढेपछि 11 पढ्न कहाँ गयो त? सहर गयो भन्ने है। 12 नम्बर लक्ष्य भनेको बाउ है, दिगो उपभोग र उत्पादन भनेर हामी 12 नम्बर लक्ष्य। र 13 नम्बर भनेको तेज है, तेज भनेको के भयो? तेबाट 13 नम्बर लक्ष्य, जबाट जलवायु परिवर्तन। 14 नम्बर लक्ष्य भनेको जमिन मुनिको सामुद्रिक जैविक विविधता भनेर जमिन मुनि है। 14 नम्बर लक्ष्य नेपालसँग सम्बन्धित कार्यान्वयन नभएको एक मात्र लक्ष्य भनेको 14 नम्बर लक्ष्य है। जमिन मुनिबाट के भयो त माथि चढ भयो, चढ है। जमिन मुनिबाट 14 नम्बर लक्ष्य, माथि भनेको 15 नम्बर लक्ष्य है भनेर हामी यी दुईटालाई सँगै याद गर्नेछौँ। त्यसपछि 16 नम्बर लक्ष्य भनेको शान्ति, न्याय र सक्षम विकास भनेर शान्ति कति वर्ष कि 16 वर्ष कि पुगेछ भनेर हामी याद गर्छौँ। त्यसपछि 17 नम्बर लक्ष्य भनेको लक्ष्य प्राप्तिका लागि साझेदारी सहसा भनेर हामी याद गर्नेछौँ है। यसै गरी हाम्रो यो भिडियो राम्रो लागे अर्को भिडियो हामी 16 योजनाको बारेमा ल्याउनेछौँ है। अर्को भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर है अर्को भिडियोमा हामी भेट्नेछौँ।